प्राचीन नेपाल र नेपाली सभ्यताको इतिहासलाई केलाउँदा यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अतिरञ्जित भए तापनि मूल कुराहरू प्रमाणित भएका छन्। ईसापूर्व हजारौँ वर्ष अगाडिदेखि नै प्राचीनकाल सुरु भएको मान्यता पनि इस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलकहरू पाइन्छ। इस्वी सम्वतको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा इस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। गोपाल वंश पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो युग सर्वाङ्गीण विकासको युगको रूपमा रहेको छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464को चागो अभिलेख हो, जसमा मानदेवभन्दा अगाडिका 3 पुस्ताको विवरण दिइएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464मा चागो अभिलेख स्थापना गरेका राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 वर्ष मानेको खण्डमा मानदेवभन्दा 760 वर्ष अघि अर्थात् 296 ईसा पूर्वमा लिच्छवी शासन नेपालमा सुरु भएको देखिन्छ। अयोध्याका सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक र आदि पुरुष पनि मानिन्छ। सुपुष्प जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13औं पुस्तामा कामदेव जस्ता राम्रो रूप रङ भएका राजा सुपुष्प भए भनिएको मानिन्छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथो लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल वंशावलीमा यिनलाई सुपुष्प देव, भाषा वंशावलीमा पशुपुष्प वर्मा र राइट वंशावलीमा पशुप्रेखन देव भनेर नामाकरण गरिएको छ। गोपाल राजवंशावली अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नुका साथै पशुपतिको देवल बनाउने र त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक राइटको वंशावलीमा यी राजाले पशुपति मन्दिरमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेको अग्लो र भव्य तुल्याएको उल्लेख गरिएको छ। यसैगरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराको उल्लेख गोपाल राजवंशावलीमै पाइन्छ। मानदेव शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र शान्ति व्यवस्थाद्वारा 41 वर्षसम्म आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त कला र विद्याको क्षेत्रमा समेत विकास गरे। प्रथम राजदरबार मानगिरिया जस्तो भवन भव्य रूपमा श्री नामाकरण र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा यिनैको कालमा तयार भएको थियो। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनलाई नै मानिन्छ। यिनको राज्य पूर्वमा कोशी र पश्चिममा गण्डकी, काली गण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र टक आदि प्रमाणित कुराहरू मानदेवको पालादेखि पाइएका छन्। चागो नारायणको मानदेव निपको अभिलेख विक्रमसम्म 521 भन्दा माली गाउँमा प्राप्त जयवर्माको इस्वी सम्वत 163लाई प्राप्त सर्वप्राचीन प्रमाणित अभिलेख मानिन्छ। यसरी विक्रमको छैटौं शताब्दीदेखि नेपालको प्रमाणित इतिहास सुरु भएको पाइन्छ। मानदेवपछि माहीदेव, बसन्तदेव आदि राजा भए। बसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र क्रमशील शक्तिशाली भए। संयुक्त शासन र फेरबदलको छिटो भएकाले इस्वी सम्वत 536देखि 545सम्म राजनीतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भोमगुप्त, गणदेव, गङ्गादेव र शिवदेव जस्ता भारदारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव भए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्य अधिकार लिएको यो पहिलो घटना थियो। अंशुवर्माको शासनकाल इस्वी सम्वत 605देखि 621मा नेपालमा खेती, पशुपालन र व्यापार मात्र होइन, परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्था जस्ता चौतर्फी विकासका कार्यहरू भएका थिए। उनले नै कैलाशकूट भवन नामक दरबार अत्यन्त कलात्मक, भव्य र प्रशंसनीय तवरले तयार गरेका थिए। परराष्ट्र नीति तिब्बत र चीनसँग उनकै समयमा सफलतापूर्वक सञ्चालित भए। उनको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा सोङचङ गम्पोले शक्तिशाली साम्राज्य खडा गरेका हुनाले तिब्बतसँग उनले साँठगाँठ गरे। सोङचङ गम्पोसँग उनले राजकुमारी भिरकुटी चिजुको विवाह गराएको कुरा पनि चर्चित छ। उनको समयमा प्रजाले धार्मिक उदारता तथा श्वेत शासन समेत प्राप्त गरेका थिए। कला तथा विद्याको समेत विकास भई जनजीवन सुसङ्गठित र उन्नत हुँदै गएको थियो। यी सब उन्नति प्रगतिको कारणबाट नेपालको इतिहासमा उनी नै सर्वप्रथम महाराधिराज उपाधि प्राप्त गर्ने शासक बन्न पुगे। विधिवत रूपमा युवराज घोषणा गर्ने चलन पनि सर्वप्रथम यिनकै समयदेखि चलियो। हिन्दू राजाको रूपमा उनले पशुपति दानानुगृहित उपाधि समेत धारण गरेका थिए। प्रजाहित सबानन्दा तत्पर तथा कन्तमे प्रजा सुखिना भवते जस्ता विशेषतायुक्त ठकुरी वंशका यिनले शब्द विद्या व्याकरण पनि तयार गरेको बुझिन्छ। विक्रमसम्म 678तिर उनको मृत्यु भयो। नरेन्द्रदेव शासन सञ्चालनमा कुशल। नरेन्द्रदेवको मध्यकालमा इस्वीको 7औं शताब्दीको मध्यतिर इस्वीसम्म 645देखि 679 ताका भोट तिब्बत र चीनसँग व्यापारिक सम्बन्ध स्थापना हुनुको अतिरिक्त नेपालमा पूर्व र पश्चिम भेगका व्यापारी बस्तीहरूको सुरु हुन गई नेपालमा केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बनियो। नरेन्द्रदेवले महाराधिराजको पदवी लिएर परम भट्टारकको प्रसिद्धि पनि पाएका थिए। उनले भद्राधिवास राजदरबार पनि बनाए। उनको आसनमा सिंहको आकृति भएकोले सिंहासन प्रचलनमा भएको बुझिन्छ। जयदेव द्वितीय। जयदेव द्वितीय इस्वीसम्म 713देखि 723का कवि हुनुका अतिरिक्त मुलुक विस्तार गर्ने महत्त्वाकांक्षी समेत भएकाले लिच्छवी शासकहरू उनको क्रियाकलाप पनि उल्लेखनीय रहेको बताउँछन्। उनी कवि राजाका अतिरिक्त परमचक्र काम, अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित भएका थिए। उनको कविता पशुपति शिलालेखमा अङ्कित छ। लिच्छवीकालका प्रमुख राजाहरू यस प्रकार थिए: सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, धर्मदेव, धर्मदेव, मानदेव प्रथम, महिदेव, सन्तदेव, वसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय, जयदेव द्वितीय रहेका छन्। साथीहरू, यी राजाहरूको अन्त्य सँगसँगै मध्यकालको सुरुवात भई लिच्छवीकालको अन्त्य भएको थियो। साथीहरू, अब हामी अर्को भिडियोमा मध्यकालको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।